भाले हाँसो छ न पोथी हाँसो छ, मलाई तपाईँले सिकाइदिनु पर्यो। उहाँले भन्नुभयो नाच्ने मान्छे चाहिँ डिप्रेसनमा जान्छ अरे के। सन्तोष सर, हामी पन्तहरू पुरै डिप्रेसनमा छौँ कि के हो? अहिलेका बच्चाहरूलाई लोड सेडिङ भनेकै थाहा छैन। हामी बच्चा हुँदा हामीलाई बिजुलीको बिल भनेकै थाहा थिएन, बिजुली नै थिएन। कसैले मलाई आएर चाहिँ बाबु स्विच थिच त बत्ती बल्छ भन्दा मैले भन्थेँ ए अङ्कल मजाक गर्नुहुन्छ। तर हाम्रै जेनेरेसनमा कुलमान घिसिङजीले चाहिँ लोड सेडिङ हटाइदिनु भयो, उहाँलाई मेरो सलाम छ। तर लोड सेडिङ हटेको पहिलो दोस्रो दिन त टोइलेट बस्न कम्फर्ट फिल नै नहुने रहेछ। सधैँ अँध्यारोमा बसिरह पानी, एकैचोटि उज्यालोमा बस्दाखेरि त लाज लागेर आयो। दुई हातले मुख छोपेर कमरमा बस्नु पर्यो। मलाई भन्दा गाह्रो त मेरो हजुरबालाई भएछ। जहिले पनि टोइलेट गएपछि भन्नुहुन्थ्यो, ए नाति बाहिरबाट बत्ती निभाइदिइहाल त। एक दिन म गाउँ डुलेर घर फर्किँदै थिएँ, बाटोमा आमा त झाडु बोकेर आइरा। ल आज चाहिँ झाडु खाइयो भनेको कहाँबाट खानु, केपी खनाल भाइको सरसफाइ अभियानमा जाँदै रहेछ। केपी खनाल भाइले चाहिँ सानै उमेरदेखि सरसफाइ कार्यक्रम गर्नुभएको रहेछ। सानोतिनो कुरा होइन नि यार, अरू बच्चाले नाकमा सिँगान बोक्ने उमेरमा भाइले काँधमा जिम्मेवारी बोक्दै थिए। तर केपी खनाल भाइबाट पनि अहिले धेरै मान्छेहरू इन्सपायर भएको रहेछन्। एक दिन एउटा जडाले चाहिँ नाली सफा गर्दै थियो। मैले भने ओ दाइ के गरे? भन्छ देखिनुहोस् नाली सफा गर्दैछु। अनि किन यहाँ गरे त? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर पहिला आफू सुतेको ठाउँ सफा गर्नुहोस्। अचेल गाडीहरूमा पनि माइक फुक्दै आइरहेको हुन्छ के, फोहोर नगरौँ फोहोर नगरौँ, कुरा त ठिकै हो, तर फोहोर नगरौँ भन्दै सडकमा पर्चा फाल्ने त होइन नि यार। नेपालमा यति धेरै बागमती सरसफाइ चलिसक्यो कि अहिले सबलाई थाहा छ बागमतीमा फोहोर फाल्नु हुँदैन, बागमती सफा राख्नुपर्छ, सबलाई थाहा छ। बाटोमा भनिरहेको हुन्छन् है बागमतीमा फोहोर फाल्नु हुँदैन है, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त? विष्णुमतीमा फाल्ने हो। मैले आफ्नो घरको टोइलेटको ढल पनि विष्णुमतीमै मिलाएको छु। केटीहरूले बिहे गर्नको लागि मच्योर्ड केटा खोज्छन् नि, तर दुःखको कुरा केटाहरू बिहे अगाडि कहिले नि मच्योर्ड हुँदैनन्। मलाई बुवाले घरमा बिहे गर भनेर तनाव छ के, जहिले पनि आएर भन्नुहुन्छ बिहे कहिले गर्छस् है मुला? सुहाग रातको दिनमा गर्छु बुवा। त्यसो भए सुहाग रात कहिले मनाउँछस् त? बिहे नगरेको छोरालाई यस्तो प्रश्न सोध्न लाज लागेन बुढा? तराईतिर चाहिँ छोरी जन्मिन साथ दाइजोको लागि 50 लाख छुट्याउनु पर्छ भन्ने मान्यता रहेछ, तर हाम्रोतिर त्यस्तो छैन। हाम्रोतिर छोरी नै जन्माउनु हुँदैन भन्ने मान्यता छ। मेरो एउटा तराईको साथी छ अपूर्व भन्ने, बुढो भइसक्यो बिहे नै गर्दैन। बिहे किन नगरे भनौँ, दाइजो नपाएर। हामी पहाडीलाई सोधे के बिहे किन नगरे, केटी नै नपाएर। राम राम।
धर्म।
यसको बारेमा त म चुक्कै बोल्दिनँ।
धर्म विरोधी, धर्म विरोधी भने होइन, धर्म मेरो मुटुमा छ।
करोड करोड।
मैले पहिला एउटा लोकगीत सुनेको थिएँ कि पशुपति दाईको, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन यही देशमा छुट। कोही कोही मान्छेले भने के यस्तो हावा गीत नै गाउने हो त, कोही कोही मान्छे भने मै हो, यस्तो हावा गीत नै गाउने हो यार, लुट्न सके लुट रे, लुट्ने ठाउँ बच्चा भए पो लुट्नु त। अहिले फेरि अर्को गीत निकाल्नु भएको छ के, जतानी चोर साइला जतानी चोर। कस्तो कुरा गरे के पशुपति दाई, कहाँ छ जतानी चोर? काहीँ लुटेरा छन्, काहीँ भ्रष्टाचारी छन्, काहीँ फटा छन्, जतानी चोर छैनन् नि त। हाम्रो के मान्यता छ भन्दाखेरि मान्छे बिग्रियो भने विदेश पठाइदिनु पर्छ। मेरो छिमेकी दाई चाहिँ एउटा केटीसँग सल्किनु भएछ, बुढी चाहिँले चाहिँ बुढो बिग्रियो भनेर विदेश पठाइदिनु भयो, पछि बुढी नै बिग्रिछ। मेरै अगाडि अस्ति चुरोट तानिरह।
अर्कै मिलायो मिलायो मिलायो।
अनि नेपालमा चाहिँ म्यान पावर खोलेर दलाली गर्नेहरू धेरै छन् के। मेरो एउटा साथीलाई दलालीले फसायो, बिचरा विदेशमा अल्पत्र नै पर्यो, बल्ल बल्ल पैसा कलेक्ट गरेर सोचेछ अब आफ्नै देशमा गएर के गर्छु। अहिले ऊ नेपाल फर्किसक्यो, म्यान पावर खोलेर दलाली नै गर्न थालेछ।
ओ करोड करोड।
टिभीतिर न्युज आइरहन्छ के, सन्दीप ब्रोलाई चाहिँ विदेशीले यतिमा किन्यो रे, उतिमा किन्यो रे। खेलाडी बिक्नु भनेको गर्वको कुरा हो, तर अस्ति त मन्त्री नै बिकिरा यार,
72 दुना 144 करोड।
70 करोडमा मन्त्री नै बिकिरा। ब्रोलाई रिस उठेन? मेरो भन्दा हाई रेट,
राजनीतिमा।
यसमा त छोड्नै भएन नि। नेपालमा चाहिँ महँगी बढिरहेछ नि, नेताहरू भन्नुहुन्छ महँगी बढेको छैन, कहाँ महँगी बढेछ? नेताहरूलाई त कहाँ महँगी बढ्छ र? नेताहरूलाई महँगो लाग्दैन, नेताहरूलाई महँगो लाग्ने भनेको चुनाव टिकट मात्रै हो। अब कुरा गरौँ भ्रष्टाचारको। ओलीबाले भन्नुभयो भ्रष्टाचारीको मुखै हेर्दिन। त्यसपछि गोकुलजीले मास्क लाउनु भएछ। फेरि ओलीबाले भन्नुभयो काठमाडौँमा कसैले पनि मास्क लाउँदैनन्। बिचरा भ्रष्टाचारीहरूलाई बाँच्ने वातावरणै छैन। तर गोकुलजीको काण्ड हेरेर चाहिँ, अडियो काण्ड हेरेर चाहिँ मन्त्रमुग्ध भइयो क्या। भिडियो काण्डभन्दा कम्तीको रहेनछ, सञ्चार मन्त्री पो हुन् त। तर म भ्रष्टाचारीहरूलाई सम्मान गर्न चाहन्छु। थुकेर थु, झुक्न नचाहने, रुक्न नचाहने, भ्रष्ट नेतालाई थुक्न नचाहने नेपाली। आज राजनीतिको भूतले, नेताको कर्तुतले जनताको मगजलाई जोसिलो रगतलाई उम्ल्याइसक्यो। रियाल काट्ने स्यालहरू राजनीतिले धेरै चुम्ल्याइसक्यो। चरेसको थालमा मार्सी चामलको माम हाम गर्नेले लाखौँ कुम्ल्याइसक्यो। अब हामी रुक्नु पर्छ, नेताको कानमा फुक्नु पर्छ। सधैँ शिर उच्चा पारेर के काम नेपाली, भ्रष्ट नेतालाई थुक्न झुक्नु पर्छ। Thank you so much.
Well, the second.
सबैलाई नमस्ते है। यो दुम्सीलाई माया गरेर फेरि यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। यस्तो कुरा सम्झिने बेला त फेरि नाच्न मन लाग्छ क्या, यहाँसम्म आइएछ नि त। अब कुरा सुरु गरौँ। अब देशले शान्ति त पायो, तर सोचे जस्तो काँचुली फेर्न चाहिँ पाएन। अब पाउला, आश गरौँ, भर नपरौँ। अब किनभने कमरेडहरू सहर छिरिसकेपछि गाउँ फर्किनै भुल्दा रहेछन्। त्यही रिसको झोकमा म पनि सहर छिरेको, सानो सानो कमरेड हो नि त, बाल सङ्गठनको अध्यक्ष, सांस्कृतिकमा पनि हिँडेको। अब 1.5 लाखको खाटमा सुत्न नपाइला, फोनमा जे पाए त्यही बोल्न नपाइला, तर सहरमा त बाँच्छु भनेर आएको। अस्ति हामी सँगै बस्ने बेला यो कहाँबाट आयो यो खसी बोका खसी बोका गनाइरहेछ त भन्नुहुन्थ्यो नि रिमा दिदी। त्यो मै हो क्या। कम्ता गाह्रो हुन्छ गाउँबाट सहर आउन, गाडीको छतमा खसी बोकासँग बसेर आएको म, हैरान छ। तर यहाँ आइसकेपछि सहरको बारेमा त केही पनि राम्रो भनेको थिएनन् के। एउटा कमरेडलाई सोध्छु, ए नआउनु नआउनु, यहाँ त बाँच्न गाह्रो छ, काम पाइँदैन रे। यसो यहाँ आएको भएभरका कमरेडहरू त सबै यहीँ थुप्रिया रहेछन्, उसलाई पनि बोलायो भने त गाह्रो हुन्छ भनेर पो त्यस्तो भन्दा रहेछन् क्या। आमामामा, सहरमा त कति रमाइलो, मान्छेहरू पनि कति राम्रा। त्यसैमाथि जब एक कट्ठा जग्गा र एक तोला सुन भएको मान्छेहरू त यहीँ बसिरहेछन्। मेरो त गाउँमा त रोपनी रोपनी जग्गा छ, जब सहरमा बस्न सक्दिनँ। त्यसैमाथि सहरमा त कति राम्रा मान्छेहरू है, यस्तो राम्रा हुँदो रहेछन् कि कोठा खोज्न गएको, परिवार नभएकोलाई तर दिँदैन हामी। ओहो, यसो सोचे कस्तो राम्रो मान्छे, बिहा गर, परिवार बना, दुःख पाइन्छ, सबै कुरा सिकाउँदा रहेछन्, कति राम्रा मान्छेहरू। एउटा साथीलाई 5000 दिएको, एक वर्ष भइसक्यो दिएको छैन। मलाई समस्या परेको छ, दिनु नि त, दिनु भनेको, तँलाई किन चाहियो, तँलाई दिएपछि खर्च गरिहाल्छस् नि, मसँग राख्छु बचत हुन्छ हो जस्तो लाग्यो, फर्के। कस्तो राम्रो साथी भने फर्के। अझ सहयोग त पटक्कै पनि नगर्दा रहेछन् क्या यहाँ त। तपाईँले नराम्रो ठान्नु होला, त्यो त आत्मनिर्भर बनोस् भनेर सहयोग नगर्दा रहेछ नि यहाँ त। आमामामा, त्यो चोक चोकमा कस्तो राम्रो गफ गरेको फेरि यहाँ त। एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान लाग्छु, कस्तो मनकारी मान्छेहरू, कुखुरालाई पनि जग्गा दिँदा रहेछन् यहाँ त। सहरमा राम्रो त छँदैछन् के, अझ अति सरल पनि हुँदा रहेछन्। ठुला ठुला होटेलमा त पुरा परालको खरको छाप्रो राखेर बसेका रहेछन् बनाएर, त्यही भित्र अझ ढेँडो पकाउँदा रहेछन्।
कति दुःख नि।
गाउँमा म नुनको ढेको खोर्सानीसँग ढिँडोको डल्लो क्वाप क्वाप खाने बेला थुक्क मेरो जिन्दगी कस्तो गरिब रहेछु भन्थे। यहाँ त धनी देखिनको लागि ढेँडो खाँदो रहेछन्। यति खुसी भएको छु कि म पनि धेरै धनी रहेछु क्या, थाहा थिएन। अब यति सरल यति सरल सरल हुँदै हेर्दा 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 मान्छेहरू त पुरा प्रगतिशील पनि देखाउँदा रहेछन्। कति प्रगतिशील, लोन लिएर गाडी घर देखाउँदा रहेछन्। एउटाले घोडा चढ्यो भनेर अर्कोले पनि धुरी चढोस् भनेर देखाउँदा रहेछन्। हाम्रा कमरेडहरूले मात्र पो रहेछ लुगाउने त है। यसो सोच्छु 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 सबै राम्रो छ, जता हेरे पनि सरल छ। त्यसैमाथि झन् सहरमा त बाठो बन्न पनि धेरै राम्रो कुराहरू सिकाउँदा रहेछन्। अब पढाइ सकेको उमेर सकेकाले पनि नक्कली आइडी कार्ड बनाएर डिस्काउन्ट खोज्दा रहेछन्। कति बाठो भएको क्या, आफ्नो घर सफा राख्नुपर्छ भनेर बाटोमा फोहोर फाल्दा रहेछन्।
ओ करोड करोड।
अझ म त फलानाको मान्छे हो भनेर उधारो बस्दा रहेछन्, खाँदा रहेछन्, नामै पनि बिक्दो रहेछ क्या यहाँ त। अझ गाउँमा त हामीले पुरा भेडा बाख्रा अगाडि राखेर वन जङ्गल डुल्थ्यौँ, यहाँ त भेडा बाख्रा जस्तै युवाहरूलाई पछाडि राखेर मेन पावर देखाउँदा रहेछन्। अब विदेश पठाएपछि आफूलाई पनि फाइदा, उनीहरूलाई पनि फाइदा, धेरै बाटो काम। अब यहाँ आइसकेपछि धेरै कुराहरू बुझ्दै पनि गएँ, काम पनि गरिरहेको छु। गाउँदेखि आउने बेला त मन्त्रालयमै काम गर्छु भनेर आएको हो, तर यसो बुझेको पार्टीको सांस्कृतिक लाइनमा जनवादी कलाकार त सबै दोहोरी साँझतिर रहेछन्। म पनि त्यही परेँ। अब म पनि त्यही कलाकार परे हुनाले अब दोहोरी साँझतिर काम गर्छु भनेको, आमामामा दोहोरी साँझमा त झन् धेरै कुरा थाहा पाएँ। हाम्रो देश गरिब छैन भन्ने त त्यहाँ थाहा पाएँ नि। फुल फुलेर पहेँलै भयो, आधी जोबन मायालाई भयो, आधी जोबन हाँसखेलमा के के गयो, पैसा त पुरा हजार हजार अझ। आमामामा हाम्रो देश कहाँ गरिब छ। त्यसपछि खाँदा रहेछन्, प्रत्येक दिन आउँछन्, एकदमै रमाउँछन्, सबै कुरा त्यहीँ खोलिने रहेछ। बिचरा 70 करोड पनि त्यहीँ फुस्केछ क्या। नपत्याए त्यो अडियो सुन्नु होला, पछाडि फुल फुलेर आउँछ। त्यो गीत गाउने पनि मै हो क्या। अब के गर्ने त, अब जे गरे पनि अब सबै कुरा एकदमै राम्रै छ सहरमा। गाउँमा मलाई कसैले वास्ता गर्दैन थिए, चिन्दैन थिए, चिनोस् पनि कसरी, सहरमा त अवसर छ नि। अब आजभोलि मलाई यो सहरले तपाईँ हामीलाई चाहिने मान्छे हो भनिरहेछ। अब यसो सोच्दा सहरमा बसे पनि गाउँमा बसे पनि हामी त सबै एउटै त हो नि, भेदभाव नगरौँ, हामी दाजुभाइ हो। यति बुझ्यो भने देश अलि बन्छ कि भनेर यहाँ राष्ट्रिय झन्डा पनि ल्याएको छु। दिदी आउनुहोस्, देश बनाउने। धन्यवाद, धन्यवाद।